Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
रियल बस लिची।
YY।
CG Refrigerator.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
साखा ग्रुप।
पैसाको महत्त्व बुझ्नुस्, सामान दाँजेर किन्नुस्।
ST Carpets.
नमस्कार, एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी हो एबिसी टेलिभिजन। म कञ्चन अर्याल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। हिन्दूहरूको महान पर्व दशैं मङ्गलबारबाट सुरु भयो। दशैं सुरु हुँदा पनि भारतले अघोषित रूपमा लगाएको नाकाबन्दी अझै खुल्न सकेको छैन र आम सर्वसाधारण इन्धनको अभाव खेप्न बाध्य भएका छन्। सरकारले दशैंलाई लक्षित गरेर एक दिन मङ्गलबार निजी सवारी साधनलाई पेट्रोलियम पदार्थ वितरण गर्ने बतायो र आयल निगमले मङ्गलबार काठमाडौँ उपत्यकामा 125वटा पेट्रोल पम्पबाट इन्धन वितरण गर्ने बताए पछाडि सोमबार साँझबाट नै मङ्गलबारका लागि सवारी साधन अथवा यातायातका साधन लाइनमा राख्ने क्रम उपभोक्ताबाट सुरु भयो र करिब 12-13 घन्टाभन्दा बढी लामो समयसम्म बसेर केही उपभोक्ताले पेट्रोलियम पदार्थ भर्न सफल भएका छन्। यद्यपि आयल निगमले मोटरसाइकललाई 5 लिटर र कार र जीपलाई 15 लिटर इन्धन दिने निर्णय गरेको थियो र पक्कै पनि सरकारको यो निर्णयले जसले इन्धन भर्न पाएका छन् उनीहरूको लागि चाहिँ अवश्य पनि ठुलै राहत भयो होला र काठमाडौँमा 125वटा पेट्रोल पम्पबाट पेट्रोलियम पदार्थ वितरण गरिएको छ। आजको कार्यक्रम बिग न्युजमा हामी तिनै सर्वसाधारण जो इन्धन भर्नको लागि लाइनमा बसेका थिए उनीहरूसँग दशैं सुरुवात भइसकेको अवस्थामा काठमाडौँ उपत्यका भ्याली बाहिर अथवा काठमाडौँ उपत्यका बाहिर उनीहरू कसरी जाँदैछन् र पेट्रोल भर्दाखेरिको उनीहरूले के कस्ता खालका अल्झनहरू खेप्नु पर्यो त्यही विषयमा केन्द्रित हुँदैछौँ। दर्शकबिन, यतिखेर हामी त्रिचन्द्र कलेज अगाडि छौँ। बागबजार स्थित एउटा पेट्रोल पम्पले पेट्रोल दिइरहेको छ। यद्यपि काठमाडौँमा रहेका 125वटै पेट्रोल पम्पबाट आज इन्धन वितरण भइरहेको छ र हामी तपाईँलाई दृश्यमा देखाउँछौँ। म यतिखेर त्रिचन्द्र कलेज अगाडि छु। म तपाईँलाई कमलादीतिर देखाउन चाहन्छु कति लामो लाइन छ। हामी तपाईँलाई दृश्यमा देखाउन चाहन्छौँ कति लामो लाइन छ। धन्य त्यहाँ गणेश मन्दिर छ, गणेश मन्दिरभन्दा पनि अगाडि धन्य त्यो पुतली सडक चोक निक्लिने ठाउँसम्म यातायातका साधनहरूको लाइन छ। त्यसमा दुईवटा लाइन मोटरसाइकलको छ, एउटा लाइन हामी देख्छौँ यो कार, त्यस्तै गरी जीपको लागि एउटा लाइन छ भने मोटरसाइकलको लागि दुईवटा लाइन छ। र हामीले सुरुवातमा भनेको जस्तै सोमबार बेलुकाबाट नै नेपाल आयल निगमले मङ्गलबार पेट्रोलियम पदार्थको वितरण गर्दैछ भन्ने सुनेका उपभोक्ताहरू त्यही दिन साँझबाट नै अर्थात् सोमबार साँझबाट नै लाइनमा बस्न बाध्य भएका थिए, लाइन बसेका थिए र 5 लिटर तेल उपलब्ध गराउनुको कारण नेपाल आयल निगमले दशैंमा घर जानको लागि 5 लिटर पेट्रोलियम पदार्थ चाहिँ हामीले उपलब्ध गराउँछौँ भनेर उसले भनेको छ र बिलबुकमा छाप लगाएर पेट्रोल दिन्छ पेट्रोल पम्पले र त्यो बिलबुकमा छाप लगाइसके पछाडि अन्यत्र पेट्रोल पम्पबाट अथवा भनौँ अर्को पेट्रोल पम्पबाट तेल लिन पाइने छैन। हामी केही उपभोक्ताहरूसँग जो लाइन बसेका छन् उनीहरू कति लामो समयसम्म लाइन बसे, के कस्ता खालका अप्ठ्याराहरू झेले, उनीहरूसँग हामी कुराकानी गर्छौँ। दाइ, म तपाईँसँग थोरै कुराकानी गरौँ है। तपाईँको नाम?
मेरो महेश कुँवर।
महेशजी, कति घन्टा लाइन बस्नुभयो?
म तपाईँको 4:30 बजी आएको।
आज बिहान 4:30 बजे?
4:30 बजी आएको। सबैजना एउटा चाहिँ भर्खर तपाईँको सेवाडा मोटरसाइकल सर्यो, अनि त्यहाँ पेट्रोल पम्पका त्यहाँका आसेपासेहरूले नै तपाईँको 100वटाभन्दा बढी मोटरसाइकल त्यहाँ राखिरहेको छ होइन, त्यसले गर्दा नै हामीलाई अलिक ढिला भइरहेछ। अझ यत्रो छ
तपाईँ 4 बजे कहाँनिर हुनुहुन्थ्यो लाइनमा?
म यहीँ तपाईँको भर्खर 100वटा जति मात्रै सऱ्यो मोटरसाइकल यहीँ। ए अब मन्दिर
पहिले 1 बजेबाट तेल दिए होइन त्यहाँ?
होइन, 3 बजीदेखि।
3 बजेदेखि र अहिले करिब 5 बजे, 2 घन्टामा जम्मा 100वटा मोटरसाइकलमा।
सर म लगभग तपाईँको 13 घन्टा भइसक्यो म आएको। बिहान अब 13 घन्टा हुन चाहिँ यति बेलासम्म पाएको छैन। सबै तपाईँको खाना पनि खाएको छैन वास्तवमा।
कसको कमजोरीको कारणले यो सब भइरहेछ?
कमजोरी तपाईँको अलिकति म्यानेजमेन्ट अलिक चाँडै दिने थियो भने अलिक चाँडै दिएको भए सबैले सहज रूपमा हुन्थ्यो। आर्मी र पुलिसकोमा तपाईँको 10-11 बजी नै दिएको रहेछ होइन। यहाँ पनि अब त्यसरी प्राइभेटलाई नै अलिकति त्यसरी अलिक खुल्ला रूपमा गरिदिए भए यस्तो भिडभाड पनि हुन्थेन, जाम पनि हुन्थेन, अलिक सहज हुन्थ्यो।
यो 5 लिटर तेलले के तपाईँ घर जाँदै हुनुहुन्छ बाइक लिएर, के गर्दै हुनुहुन्छ?
होइन, मेरो घर मेरो यहीँ काठमाडौँ नै हो होइन, तैपनि अब यताउति हिँड्नलाई नै अलिकति अप्ठ्यारो भएको कारणले गर्दाखेरि।
हस्, धन्यवाद।
Thank you.
भाइको नाम?
सुशान्त
सुशान्त के
श्रेष्ठ।
श्रेष्ठ। सुशान्तको घर कहाँ?
मेरो घर बागबजार।
अनि सुशान्त कतिखेर आयो लाइन बस्न चाहिँ?
बिहान 4 बजे।
4 बजे। कहाँ थियो लाइन त्यति बेला?
त्यति बेला यहीँ नजिकै थियो।
5 बजेसम्म आइपुग्दाखेरि कति मिटर अगाडि बढ्यौ तिमी अहिलेसम्म?
भर्खर त बढ्न थाले।
कतिखेर पेट्रोल दिएको?
3 बजे।
3 बजेदेखि। किन त के त्यहाँ केही अगाडि केही समस्या भएको?
के थाहा, पेट्रोल ट्याङ्कर आएको थिएन। 4000को कुरा रहेछ, 500वटा बाइक लगाइदिने भनेर छ। गाडीहरू ठिकठाकै पाउला कि नपाउला भने त्यही टेन्सन हो।
अझै पनि स्योर छैन पाइने नपाइने।
अब पायो भने पायो, पाएन भने थन्काइदिने दसैँभरि, त्यति हो।
कसले गर्दाखेरि यस्तो भयो होला? सरकारले?
अब यस्तो कुरा यसरी हामीले नर्मली सोच्ने हो भने संविधान नआएसम्म यस्तो प्रब्लम हुन्थेन। संविधान आउन साथै पेट्रोलको यो सर्टेज हुन थालेको। अलि यसो सोच्ने हो भने इन्डियाको कुरा नमानेर यो इन्डियाले नाकाबन्दी सुरु गरेको छ। तर तराईतिर यसो साथीहरूलाई बुझ्दाखेरि तराईतिर चाहिँ प्रशस्तै पेट्रोल पाइरहेछ भनेर सुनेको थिएँ। त्यसले यहाँ नेपालको यो उपत्यकाभित्र चाहिँ यस्तो भइरहेको। अहिले भर्खर भर्खर पेट्रोल दिने सूचना दिएछ त्यसले।
दाइको शुभ नाम?
राजेन्द्र श्रेष्ठ, ठमेल।
घर कहाँ तपाईँको? यहीँ हो घर, यहीँ हो है। कति घन्टा भयो लाइन बस्नु भएको?
बिहान 5 बजीदेखि बसेको।
5 बजेदेखि। कहाँ हुनुहुन्थ्यो बिहान 5 बजे तपाईँ?
यो एनबी ब्याङ्कको गेट अगाडि।
एनबी ब्याङ्कको गेट अगाडि। भनेको तपाईँ अहिलेसम्म कति सर्नुभयो? 100 मिटर?
त्यस्तै होला,
बिहान 5 बजे लाइनमा बसेको मान्छे अहिले 5 बन्न लाग्दा भनेको करिब 12 घन्टामा जम्मा 100 मिटर।
त्यस्तै हो।
अहिले पनि पेट्रोल पाउने नपाउने स्योर छैन।
खै 500वटा बाइकलाई दिने भने त हामी त 500 भित्र नै परेको छ, पाउने आशा गरेको छु।
काउन्ट गरिसक्नुभयो? कति नम्बरमा पर्नु भएको छ तपाईँ?
दिउँसो काउन्ट गर्दा 310 भित्र परेको छ।
310 भित्र पर्नु भएको थियो है। यो पेट्रोल लिन पनि कति समस्या भयो, कसले कमजोरी हो, किन होला, यति लामो समयसम्म भइसक्यो, किन यस्तो भइरहेछ?
यो त पक्कै नै गभर्मेन्टको कमजोरी हो नि, होइन र?
के गर्नुपर्छ सरकारले अब?
अब चाँडो हुन्छ चाँडो, अब अल्टरनेट कहाँबाट हुन्छ सक्छ ल्याएर सक्दो उ गर्नु पऱ्यो।
हजुर, अनि यो पेट्रोल दिने प्रक्रिया चाहिँ के रहेछ पम्पमा? के बिलबुकमा छाप हान्ने?
त्यही सुनेको छु।
अहिलेसम्म चाहिँ कसरी चलिरहनु भएको थियो?
अहिलेसम्म त त्यो पहिलाको जे बाइक त्यही चलाइरहेको, नभए सकेछ त बाइक नआयो भने आफ्नो कार्यालय हिँडेर काम चलाइरह।
अब यो 5 लिटरले कति दिन कुद्न पुग्छ?
त्यही हो, त्यही अब फेरि प्राइभेटलाई आज मात्र दिने भनेकोले अलिकति सबैजना चाप बढाएको छ, त्यही भएर आयो हो।
अझ कति समय जति लाग्ला? 2-3 घन्टा जति लाग्ला होइन अझ?
एक्सपर्ट त्यही 8 बजीसम्म पाइला कि भन्ने आशा गरेको छु।
धन्यवाद छ तपाईँलाई।
Thank you.
सरको शुभ नाम?
लक्ष्मण रिजाल।
कति समय भयो लाइन बस्नुभयो?
म बिहान 5:30 बजेदेखि।
5:30 बजेदेखि। कहाँ हुनुहुन्थ्यो तपाईँ?
म तर त्यो खम्बा छ नि त्यहाँतिर
त्यो एनबी ब्याङ्कको आसपासमा। कति अहिले 5 बजेसम्म आइपुग्दा कति सर्नुभयो तपाईँ? 100 मिटर?
100 मिटरको त्यति नै त्यति सरी होला।
अनि 500 जनालाई दिनेले 500वटा बाइकलाई दिने भने पछाडि पाउनुहुन्छ तेल? कति छ तपाईँको काउन्ट गर्दा?
500 जति भनेको छ र हाम्रो मेरो 400को हाराहारीमा छ। मेरो हिसाबले एकपल्ट गरेर आउँदाखेरि पाइला जस्तो छ।
तपाईँको घर कहाँ? यही बाइक लिएर जानुहुन्छ? कता हो घर, काठमाडौँ कि बाहिर?
जाने त त्यति स्थिति छैन, 5 लिटरले कहाँ घर पुग्ने।
कसरी जाने घर? दसैँ सुरु भयो त आजबाट।
अब हेरौँ, अब जाने स्थिति थाहा छैन।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
5 लिटर तेलको लागि कति समय भयो तपाईँ लाइनमा बस्नुभयो?
बिहान 6 बजेबाट बसे।
6 बजे। कहाँ हुनुहुन्थ्यो तपाईँ 6 बजे?
6 बजे यो गणेश मन्दिरकोहरूतिर।
है। अनि 500 मोटरसाइकललाई दिने थियो, तपाईँको मोटरसाइकल नम्बर कति जति पर्ला काउन्ट गर्नु भएको छ?
400 भित्र पर्छ।
पाउनुहुन्छ तेल चाहिँ? अनि
500 होइन, 5 लिटर, 500को मात्रै, 5 लिटर होइन अरे,
500को मात्रै, त्यो पनि बिलबुकमा छाप हानेर।
छाप हानेर।
अनि यो 5 लिटर तेल 12 घन्टा लगाएर बसेर कति यात्रा गर्न पुग्छ?
यसो वल्लो घर पल्लो घर दसैँमा टिको लाउनु जानलाई
मोरङ जानुहुन्न घर?
कहाँ जानेले कहाँ पुग्छ र? मोटरसाइकल सुक्छ कि भनेर मात्रै हो, अर्को लागि होइन।
कसले गर्दा यति धेरै समस्या भइरहेछ?
यो त अब सबैभन्दा पहिलो कुरो त नेपाल आफैले गर्दा हो। भविष्यमा आफ्नो लागि नसोचेको, सधैँ अर्काको लागि परनिर्भर भएको र अहिले पनि फेरि सोचिएन भने, आफ्नो देशमा उत्पादन भएका चिजहरूलाई सदुपयोग गर्न सोचिएन भने फेरि पनि हाम्रा सन्ततिहरूले यो दुःख पाउँछन्। यो पहिलो दुःख होइन, हाम्रो चाहना हो यो लास्ट दुःख होस्।
नयाँ सरकार गठन भइसक्यो, केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो। अब उहाँले सबैभन्दा पहिला के गर्न पर्छ होला अन्तिममा? तपाईँको मोटरसाइकल सार्ने बेला भइसक्यो जस्तो लाग्यो मलाई।
पहिलो कुरो त इन्धन सर्च गर्नुपर्छ, त्यस पछाडि भने त अनि सबैका घरमा चुलो बल्नु पर्यो, बाटामा गाडी गुन्नु पर्यो। पहिलो काम यही हो, पहिलो त यही हो नि।
यति चाहियो। झन्डै 12 घन्टा 13 घन्टाभन्दा बढी लामो समयसम्म बसेर तेल हालिसके पछाडि कतिपय उपभोक्ताहरूले संसार नै जितेको जस्तो अनुभव पनि गर्दै थियो। म एकजनासँग कुराकानी गर्छु। भर्खरै पेट्रोल हालेर निक्लिनु भएको छ। तपाईँको नाम?
विवेक।
विवेकजी, कति समय बस्नु पर्यो लाइन?
हिजो 7 बजीदेखि बेलुका।
हिजो 7 बजेदेखि धन्य 24 घन्टा।
झन्डै 24 घन्टा।
कतिको तेल पाइयो? 500को।
520को।
अनि बिलबुकमा
छाप।
अनि के लेखिएको छ त्यो छापमा, के भनिएको छ?
छाप छ, हेर्नै भ्याएको छैन छापमा के छ।
अब दसैँभरि पेट्रोल पाइएन, कस्तो लागिरहेछ भन्नुहोस् त, 24 घन्टा लाइन बसेर तेल पाउँदा?
पाइँदैन होला। खुसी लागिरहेछ भन्नु पर्यो अब।
आदरणीय दर्शक महानुभावहरू, हामी यतिखेर भद्रकाली आइपुगेका छौँ। भद्रकालीको हालत पनि उस्तै छ, निकै लामो लाइन छ। कति बेला तेल पाइन्छ भनेर उपभोक्ताहरू कुरेर बसिरहेका छन्, सर्वसाधारणहरू कुरेर बसिरहेका छन् र हामी यहाँ पनि सर्वसाधारणहरूसँग कुराकानी गर्छौँ। र भर्खरै एउटा हामी तपाईँलाई क्यामेरामा देखाउन चाहन्छौँ। हामीले यो कार्यक्रम सुटिङ गर्दै गर्दाखेरि नेपाल आयल निगमको ट्याङ्कर यति बेला भद्रकालीको यो आर्मीको पेट्रोल पम्पमा प्रवेश गरिरहेको छ। हामी तपाईँलाई यो दृश्य देखाउँदैछौँ र करिब हामी 5:30 बजे यहाँ आइपुगेका छौँ, भद्रकालीमा आइपुगेका छौँ र हामी यहाँ पनि जो रातभरि लाइन बसेका छन्, सरकारले मङ्गलबार निजी सवारी साधनलाई पेट्रोलियम पदार्थ वितरण गर्ने भनेपछि यहाँ पनि सोमबार साँझबाट नै लाइन बसेका छन्। ती सर्वसाधारण ती उपभोक्तासँग हामी कुराकानी गर्छौँ र म एकजना दाई तपाईँसँग थोरै कुरा गरौँ न है। दाई, कति समय बस्नुभयो दाई लाइन तपाईँ?
ए हिजोदेखि बस्यो।
हिजो कति बेला? तपाईँको पहिला नाम भनिदिनुहोस् त।
रञ्जन थापा।
रञ्जनजी, कति भयो लाइन बस्नु भएको?
हिजो बेलुका 5 बजे।
बेलुका 5 बजे। कहाँ हुनुहुन्थ्यो तपाईँ हिजो बेलुका 5 बजे?
उता उता।
उता भनेको ठ्याक्कै लोकेसन कता?
उमा पुलमाथि।
त्यो सिंहदरबारको पुलमा हुनुहुन्थ्यो। अनि अहिले 5:30 हुँदा तपाईँ यहाँ आइपुग्नु भएको छ। कति बेलाबाट पेट्रोल दिएको हो यहाँ?
11 बजीदेखि।
11 बजीदेखि। ओहो, कति लामो लाइन। अनि कतिलाई दिने केही जानकारी छ यहाँ? सबैलाई दिन्छ अरे?
थाहा नै भएन अब कति दिन्छ त।
तर तपाईँ धेरै नजिक नजिक आइपुगिसक्नु भएको छ।
ल हजुर।
कति 2 घन्टा? अब
2 घन्टा होइन, अब आधी घन्टा जस्तो ल।
आधी घन्टा जतिमा त पुग्नुहुन्छ। 15 लिटर तेल पाइन्छ।
15 लिटर पाइन्छ अब त्यो।
यो कहाँसम्म पुर्याउन पर्ने गाडी के छ यो? के 15 लिटरले भ्याली बाहिर त के जाला र?
होइन नि, यतै हो काठमाडौँ।
काठमाडौँमा नै हो।
मेरो भगवान् खड्का,
अनि घर कहाँ तपाईँको?
कहीँ भक्तपुर।
भक्तपुर है। कति घन्टा भयो लाइन बस्नु भएको?
भयो होला बिहान 6 बजीतिर आएको, अहिले 5 बजी भनेपछि 6 बजी आएको।
बिहान 6 बजे आउनुभएको तपाईँ? ए ए ए ए एकजना साथी भन्दै हुनुहुन्थ्यो हिजो साँझै आउनुभएको, तर तपाईँ त धेरै नजिक नजिक आइपुगिसक्नु भएछ।
होइन, म डिजलको पर्या भएर त्यस्तो भयो होला।
ए, डिजेलको कारणले गर्दाखेरि। ए ए ए ए ए हजुर।
डिजल पेट्रोलको अब डिजल पेट्रोलको एउटा ठुलो प्रब्लम छ होइन। एउटा ट्याक्सीले गर्दाखेरि आज त्यो कुरा गर्थ्यो क्या, नभए हामी हालेर गइसक्थ्यौँ क्या। अब यस्तै हो प्रब्लम भनेको, देशलाई नै भयो, हामीलाई मात्रै भयो।
यो कति कसरी चलाइरहनु भएको थियो अहिलेसम्म? जस्तो 6 गते भारतले अघोषित रूपमा नाकाबन्दी गरेपछि नै त्यो सङ्कट देखिन थाल्यो नेपालमा होइन? तपाईँले कसरी चलाइरहनु भएको थियो अहिलेसम्म चाहिँ, कसरी पाइरहनु भएको थियो?
त्यही अस्ति नै एकताल लाइन बसेर हालेको थियो, त्यही 15 लिटर जति हालेको थिएँ, त्यसपछि आज नै हालेँ, नभए थन्काइरहेको थियो गाडी।
15 लिटरले कति कुद्छ यो गाडी?
त्यही यताउति काठमाडौँ घर, यताउति भक्तपुर, त्यही त हो नि, कता जानु छ र। अब कता बाहिर जाने मिलेन, 15 लिटर तेल भएपछि रिजर्भ भएपछि तन्काएर राख्यो।
तपाईँलाई के लाग्छ कसको कारणले गर्दा यो यस्तो भएको?
कसको कारणले भन्दा अब सबैजना भन्छन् नेताहरू कारणले।
कति घन्टा बस्नु पर्यो लाइन?
बिहान 7 बजेबाट बसिरहेको छु।
तपाईँको डिजेल कि पेट्रोल?
डिजेल।
डिजेल। डिजेल अलिक छिटो हुँदो रहेछ होइन पेट्रोलभन्दा?
होइन, छिटो त भनेको थियो, तर बिचबिचमा गाडी घुस्या जस्तो लाग्छ, खै
अहिलेसम्म पालो आएन।
पालो आएको छैन।
कति पाइन्छ डिजेल पनि त्यही 15 लिटर हो,
त्यही नै भन्ने सुनेको छु।
तर धेरै नजिक नजिक आइपुगिसक्नुभयो तपाईँ त।
बल्ल बल्ल।
अनि यो कतिलाई दिने कतिलाई नदिने त्यस्तो केही त छैन यहाँ। जति पनि आछन् लाइनमा बसेका छन् सबैले पाउँछन्, के हुन्छ त्यो केही थाहा पाउनु भएको छ?
मैले सुनेअनुसार बेलुका 6 बजेसम्म पाउँछ भन्ने सुनेको थिएँ।
6 बजेसम्म। तपाईँ 6 बजेसम्म पुग्नुहुन्छ त? धन्नै 6 बज्न लाग्यो।
अब हेरौँ।
यो कसले गर्दा यो समस्या भयो जस्तो लाग्छ तपाईँलाई?
कसले गर्दा भन्दाखेरि अब हाम्रो नेताजीहरूबाटै होला जस्तो लाग्छ है मलाई।
जस्तो भारतले किन नाकाबन्दी गर्यो होला, नेपालका नेताहरूले किन सल्टाउन सकेनन् होला त्यो विषय?
त्यो बारेमा पोलिटिकलपट्टि त्यति म ध्यान त दिएको छैन, त्यति मलाई चासो पनि लिँदिनँ म।
तर जे होस् आफूले खोजेको बेलामा सहज रूपमा इन्धन पाउन पर्यो।
त्यो पाउनु पर्ने हाम्रो अधिकार हो होइन, पाइएको छैन, दुःख लाग्छ।
तपाईँको नाम?
मेरो बाबु काई श्रेष्ठ।
बाबुकाजी। कति भयो लाइन बस्नु भएको?
हामी त 6 दिन भयो।
6 दिन भयो। आज पाउनुहुन्छ?
पाएन, खै बिहान दिएन, आज पाउँदैन, खै भोलि दिने हो क्या होइन।
अहिलेसम्म थाहा छैन। 6 दिन यहीँको यहीँ हुनुहुन्छ।
यहीँ सुत्यो, यहीँ खायो, बस्यो।
तपाईँ त धन्नै यो चाहिँ भद्रकालीको पेट्रोल पम्प नजिक नजिक हुनुहुन्छ, तर पनि पाउनु भएको छैन।
छैन, पाइएको छैन, खै भोलि पाइन्छ कि पाइन्न ठेगान छैन। हिजै दिन्छ भनेर बसिरहेको हो क्या, स्टिकर टाँसेको थियो, दिएन। अब आज दिन्छ दिएन, खै भोलि पनि थाहा छैन।
हो, 6 दिनसम्म 7 दिनसम्म पेट्रोल नपाउँदाखेरि तपाईँको जीवनमा के के प्रभाव परेको छ?
धेरै प्रभाव परेको नि, अब कोठावाल तिर्नु गाह्रो छ, बच्चा बच्ची पाल्न गाह्रो छ, दसैँ आइरहेको छ, घर जानु गाह्रो छ, अनि धेरै अप्ठ्यारो छ।
कति कति कमाइ हुन्थ्यो दिनमा सरदर?
दिनमा त्यही त हो नि, 2000-2500 हुन्थ्यो, अहिले त झन् यही त हो नि, 10 दिन भयो, 15 दिन भइसक्यो, 2 दिन काम गर्नु पाएको छैन, अनि के काम, खर्च नि हुँदैन।
दसैँ नजिकिँदैछ, दसैँ सुरु भइसक्यो, नजिकिँदैछ होइन, आजबाट सुरु भइसक्यो।
सुरु भइसक्यो नि, अब घर जाने बेला भइसक्यो, पेट्रोल छैन गाडीमा जानलाई।
घर कहाँ तपाईँको?
मेरो धादिङ।
धादिङ। अनि कसरी मनाउने विचारमा हुनुहुन्छ त यो पटकको दसैँ?
अब राम्रैसँग मनाउने भन्ने विचार थियो पहिला, अहिले त अब यही त हो नि, तेल पाएन, अब बिजोग छ।
कसले गर्दाखेरि यो समस्या आयो होला?
सरकारकै समस्या त हो नि, अरू कसको होला र यो।
तपाईँ सरकारसँग के अपेक्षा गर्नुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ?
यो सहज बनाइदिए अब अझै पनि घर जानु पनि सजिलो हुन्थ्यो, 2-4 दिन कमाइनु पाइन्थ्यो नि त। त्यही नै हो भनाइ त, अरू केही पनि छैन।
मेरो केशव हो। म
केशवजी, बिहान कति समयमा आउनु भएको थियो, कति बजे आउनु भएको थियो लाइनमा?
बिहान 6 बजे 5:45 बजीतिर
5:45 बजेतिर आउनु भएको थियो। कहाँ थियो तपाईँको लाइन त्यति बेला 5:45मा?
सिंहदरबार अगाडि नै थिएँ।
डिजेल कि पेट्रोल? तपाईँको डिजेल हो?
डिजेल हो।
डिजेल हो, त्यही भएर अलि छिटो भयो होला है। अब अहिले पनि कन्फर्म छैन पाउने नपाउने।
छैन, खै 5 बजे बन्द रे भन्छन्, कोही कोही दिन्छ रे भन्छन्, बस्या बस्यै छ। 3 दिन भइसक्यो लाइन बस्दै फर्किँदै गरेको, कुनै पनि पेट्रोल पम्प दिएकै थिएन।
तपाईँले डिजेल हाल्न नपाउँदाखेरि तपाईँको जीवनमा के के प्रभाव परेको छ?
अब यो बन्द, यो हडताल यस्तै हो, कहीँ गरिखाने। अब दिनमा अब 200-400 यसो कमाइ हुन्थ्यो, त्यो पनि बन्द भयो। अब बालबच्चाहरू यतै छन्, अब घर जाउँ भने गाडी चलाएन कसरी जाने?
दसैँ सुरु भयो त आजबाट।
दसैँ सुरु भयो, अब अवस्था सबै लाथालिङ्गै छ।
दसैँ होइन दशा आए जस्तो भयो।
हजुर,
कुनै योजना बनाउनु भएको थियो तपाईँले, यो दसैँमा म यस्तो गरौँला उस्तो गरौँला भन्ने, र त्यो चाहिँ यो इन्धनको लाइनमा बस्दा बस्दै त्यो योजना तुइएको कुनै त्यस्तो केही छ?
यो त अब धेरै दिन 4 चोटि भइसक्यो। यहाँ अर्को त्यो चिनेको साथीलाई उसबाट के अरे ट्रकको उता के अरे ट्रान्सपोर्टबाट 2 लिटर जति ल्याइदिनु भनेर स्टार बन्द भएर बस्यो अरे। अनि त्यहाँ हालेर यहाँ लाइनमा राखेको, यहाँ पनि पाउने स्थिति छैन। अब
के भन्नुहुन्छ तपाईँ यो तेल दिने सरकारलाई? यो त सबै सहज व्यवस्थापन गर्ने अथवा भन्ने बित्तिकै डिजेल पेट्रोल पाउने त बनाउने वातावरण बनाउने काम त सरकारको हो। तपाईँ सरकारलाई के अनुरोध गर्नुहुन्छ?
हामी अब मजदुरहरूलाई अब काम गरिखाने बाटो राम्रो सहज भइदिए हुन्थ्यो। अब बाटोमा बस्यो, अब 200-400को टिप लाग्छ कि भनेर बस्ने हो, बालबच्चा नि पाल्नै पऱ्यो। अब गाउँतिर अब यो भूकम्पले गर्दाखेरि घरहरू भत्किएर सबै लाथालिङ्गै छ।
अलिअलि कमाएर बालबच्चालाई अब यसो दसैँ मनाउने विचार हो, अब सकेला जस्तो छैन। अब यस्तो स्थिति कसरी भन्ने।
मेरो ईश्वर नेउपाने हजुर।
ईश्वर नेउपाने। कति समय भयो सर लाइन बस्नु भएको?
म 10 बजीदेखि बसेँ।
10 बजे। तपाईँको पेट्रोल होइन?
पेट्रोल हो।
पेट्रोल हो। पेट्रोल। 10 बजेमै बस्दा यहाँसम्म आइपुग्यो भने तपाईँ त अलिक छिटै आइपुग्नु भएको छ कि क्या? अघि एकजना साथीसँग कुरा गर्दै थिएँ, उहाँ त हिजो साँझै आएर बस्नु भएको।
होइन, मैले गाडी त हिजो साँझ 7 बजे नै छोडेर गएँ, तर 10 बजे चाहिँ म आएर लाइनमा बसेँ। 10 बजीदेखि चाहिँ गाडी अगाडि बढाएको हो, अब यहाँसम्म आइपुगेँ।
पाइने नपाइने अझै पनि ग्यारेन्टी छैन, सर तपाईँ चाहिँ एकजना सचेत नागरिक पनि हुनुहुन्छ, यो समस्या आउनुमा को जिम्मेवार हो, कसरी समस्याको समाधान गर्न पर्ला सर?
टुङ्गो छैन। होइन, अब यो समस्या आउनुमा त अब दुई देश बिचकै समस्या देखियो, यसमा राजनीतिक दलहरूकै चाहिँ असमझदारीको कारणले चाहिँ यो भएको हो। अब यसको समस्या समाधान त राजनीतिक तहबाटै गर्नु पर्यो।
त्यही त, अब हामीले किन दुःख पाइरहेछौँ? त्यो त नेताहरूले गर्ने काम छिटोभन्दा छिटो कूटनैतिक माध्यमबाट समाधान गर्नुपर्ने थियो। अब यो किन हुन सकिरहेको छैन जस्तो लाग्छ?
होइन, अब यो त हामी सरसर्ती हेर्दा हामी आफैको खिचातानीले गर्दा चाहिँ यो समस्या आएको हो एउटा। अर्को चाहिँ अब तपाईँ हेर्नुहोस्, बोर्डरमा बोर्डर पारी गएर चाहिँ हाम्रै नेपालीहरूले ढुङ्गा हानेर चाहिँ बोर्डर डिस्टर्ब गरिरहेछन्।
कार्यक्रम बिग न्युजको हामी अन्तिम अन्तिममा आइपुगेका छौँ र हामी भद्रकालीबाट यो कार्यक्रम आज सञ्चालन गरिरहेका छौँ। करिब 5:45 को आसपासमा मैले यो कार्यक्रम रेकर्ड गर्दै गर्दाखेरि पनि अझै पनि यहाँ हिजोदेखि लाइन बसेका सर्वसाधारणहरूले अझै पनि तेल पाउने नपाउने पक्का पक्की छैन र उनीहरूको अधिकांशको गुनासो, अधिकांशको भनाइ भनेको यो कूटनैतिक तौरबाट नै समस्याको समाधान गर्नुपर्ने हो, तर सरकार चुकिरहेको छ, राजनीतिक दलहरू आपसी खिचातानीका कारण चुकिरहेका छन्। म एकजना दाइसँग कुराकानी गर्न चाहेँ। गाडी सर्दाखेरि पनि निकै खुसी लाग्छ है दाइ, पहिला तपाईँको नाम भनिदिनुहोस्।
मेरो राजकुमार महत।
राजकुमारजी, कति समय बस्नुभयो लाइनमा?
म हिजो बेलुका बिहानको 3 बजे आएर बसेको।
हजुर।
यतिखेर यहाँ आइपुगेँ भर्खर।
नजिक नजिक आइपुग्नु भएको छ।
नजिक भने आधी जति भयो म।
र आजै पनि पाउने नपाउने स्योर छैन अझै पनि?
छैन त्यसमा त। अब त्यो त के सिद्धिन्छ कि अब के 9000 लिटर भन्ने सुनेको छु, अहिले के छ अब थाहा छैन।
अनि यो किन यस्तो समस्या आयो जस्तो लाग्छ राजकुमारजी तपाईँलाई?
यो अब एक त अब हाम्रो देशमा पेट्रोलको त प्राइभेट सेक्टरलाई पनि खरिद गर्न दिनुपर्छ। यो चाहिँ सरकारी निकायले मात्र, एउटै निकायलाई मात्र खरिद गर्नु दिएको कारणले भण्डारणको क्षमता पनि भएन र भारतले अनावश्यक रूपमा चाहिँ नाकाबन्दी लोडिङ सोडिङ नदिएको कारणले गर्दा यस्तो समस्या आएको हो।
अब समाधान कसरी गर्ने?
समाधान त अब एउटा चाहिँ प्राइभेट सेक्टरलाई पनि दिनु पर्यो र अन्य देशहरूमा पनि थर्ड कन्ट्रीमा पनि खोल्नु पर्यो कि।
दर्शकबिन, हामीले केही पेट्रोल पम्पहरू चार्यौँ। काठमाडौँको 125वटा पेट्रोल पम्पको हालत नै यही हो। हामीले केही उदाहरणहरू अथवा केही पेट्रोल पम्पमा गएर कार्यक्रम सञ्चालन गरे पनि काठमाडौँको 125वटा पेट्रोल पम्पको हालत यस्तै छ। मानिसहरू लाइनमा बसेका छन्, पेट्रोल पाउलान् नपाउलान् अझै पनि पक्का छैन र उनीहरू प्रश्न गरिरहेका छन् यो अवस्था कहिलेसम्म? अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको हामी अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। क्यामेरामा सहयोग गर्नुहुने साथी ध्रुव अधिकारीलाई धन्यवाद। कञ्चन अर्याल बिदा माग्छु। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagdamba steel.
Real bus Litchi. YY.
CG Refrigerator.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Sakha Group. पैसाको महत्त्व बुझ्नुस्, सामान ताजेर किन्नुस्।
ST Carpets.